फुल बनैमा ए निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
यो होइन।
होइन माया। मकै कति राम्रो है। हाम्रो बाबाले रोपेको असिनाले सबै पातभरि खिन्च्याउरा बनाइदियो। कुरो गर्न आएको यिनी जाइनहरूले मलाई लास्टै उ गराए।
कहाँबाट?
आउनु आऊ। अब यो डोको यहाँ राख्ने
होइन होइन, तपाईँको रङ नम्बर हो, राख्नुहोस् फोन।
अनि जादो पार्ने अनि जादोमा टार्दै यता ल्याएर गर्नुपर्छ।
दाङ हो।
के भयो नानी?
मलाई देखाउनु। खै त कुरो?
यहाँ छ त।
यो मकै हो हाम्रो नि।
यो पनि हो।
कति धेरै रोपे त।
हुमेल रोपेको रे के?
उखालिदिउँ मैले मकै छाडिदिउँ
हजुर हुन्छ। कता
दाजी। यो धेरै उम्रे क्या यो मकै यत्रोका।
यस्तो छाड्छन् हाम्रो
किन त्यति नि त रोपे त? एउटा एउटा होला कि रोप्ने त।
हुमाले उ गरे अरे कि उम्रिन्छ कि नै भनेर यस्तो गरेको रे।
आऊ यहाँ ढोल्न आऊ। यस्तो त यस्तो हुन्छ के, यो एउटा मकैले खाने मल तिनवटाले खाइरहेको क्या हुन्छ क्या।
हो त, मकै कोही राम्रो आउन्न।
उखालिदिउँ।
उखाल्ने हो माया। म यस्तो मन पर्छ कि
यस्तो एकान्त होला कि रोप्ने त।
दाजु
गाली गर्नुहुन्छ कि नै बाबालाई?
गर्नु न, किन गाली गर्ने हो?
आउनु झारे होला, फोन गर्छ र को हो भन्छ।
कसलाई? तपाईँलाई गाली गर्नु भएन?
त्यही त फोन हान्ने अनि को भन्यो को हो र भनेको अर्जुन भन्ने। त्यो त अर्जुन भन्ने। मकै छाट्न दुश्मनलाई दिनु रे भन्छन्, थाहा छ?
किन माया?
त्यसले मकै जति राम्ररी छाट्यो नि त्यति राम्रो हुन्छ अरे क्या।
अनि दुश्मनले राम्ररी छाँटिदिन्छ त?
म दुश्मनले सब उखालिदिन्छ, यसले नखाओस् भनेर, अनि राम्रो हुन्छ। ओहो,
मकै त जति पातलो उति राम्रो हो नि।
मकै त जति पातलो उति राम्रो हुन्छ क्या। कति
एउटा बुटा हुने ठाउँमा तिनवटा चारवटा छन् है माया।
तिनवटा एउटा बुढा हुने नै एउटा बुटाले खाने मल तिनवटा बुटाले खाइरह, अनि म जस्तै दुब्लाइहाल्छ नि मकै।
सकिगयो नि त अरे।
सही कुरो गर्नुभयो माया।
सकिगयो नि।
यो किन यस्तो भयो होला तपाईँको विचारमा?
मेरो विचारमा यो अलि बुद्धि नभएको सानो जाइनले रोपे जस्तो लाग्छ मलाई, होइन?
हुमाले रोप्या हुमाले
हुमालाई खासै थाहा छैन कि यस्तो कुराहरू, अनि बच्चै छ बिचरा।
हो।
अनि
अब मजाले कृषि गर्नेवाला गीत गाउँदै काठमाडौँ बस्ने बिचरा चैतमा यो जग्गा नि साह्रै साह्रो थियो रे। अनि पाँचवटा गेडा एक ठाउँमा राखेपछि एउटा नजागे अर्को जाग्छ, अर्को नजागे अर्को जाग्छ भनेर रोपिदिन्छन्, तर सबै जागेछन् के।
कस्तो राम्रो मकै हेर्नु न।
अन्त नि
हो, मलाई डर लाग्यो, गाली गर्नुहुन्छ क्या अब हाले।
यो बोट खाने एउटा फल्नु परेन र यस्तो।
गर्नुहुन्न
तर यस्तो राम्रो हुन्न नि दाइ।
गर्नुहुन्न के माया, छान्न पर्ने हो त्यो।
उखालिदिउँ।
उखाल बरु अलिक ठुलो भएपछि।
उखाल्नु म छु जिम्मेवारी, किन पिर गरे?
मलाई त डर लाग्छ त।
घाँस त किन हो र दोपटा उमा घलेकमा राख्ने?
हाम्रोतिर यस्तै सिस्टम हुन्छ कि दाइ,
यो राउन्ड नै।
सबै राउन्ने साउन्ने सबै खान्छ अनि हाम्रो भैँसीले।
ए
अनि फेरि अर्को कुरा फेरि के भने नि, डोको बोकेर हिँड्न झ्याउ हुन्छ यस्तोमा, गहुँ भाँचिदिन्छ नि त डोकोले।
ए
त्यही भएर हाम्रोतिर
या बुद्धि।
बुद्धि हाम्रो आमाहरूले नै यस्तै गरेर काट्नुहुन्थ्यो अनि हामीले नि यस्तै गरेर काट्छौँ।
बुढो मर्दै कुम्लो सर्दै भन्छ नि, यही त होला नि।
यही हो नि दाजु, यही हो।
म काट्छु अब ल्याउ, तिमीलाई दौब होला कि
होइन म काट्छु दाइ, तपाईँलाई हुन्छ क्या।
म काट्छु।
हुँदैन।
हो।
हे सालको पाता साइली टपरी गाँसेर एलाई देऊ माया मुसुकै हाँसेर, हेलाई देऊ माया मुसुकै हाँसेर, ओइलाई देऊ माया मुसुकै हाँसेर। हे जता हेर्छु साइली पिर चिन्ता खाली छ, ए नसमाउने नटेक्ने डाली छ, ओए नसमाउने नटेक्ने डाली छ, न त माइती साइली न राम्रो घर मैले बिचमा पाएँ, न त राम्रो साइली भेटाए घर मैले, ए छल्यो र त केहीलाई न कर्मैले, ए रुवाउनुसम्म रुवायो कर्मैले, हे रुवाउनुसम्म रुवायो कर्मैले। घर त मेरो साइली पातीले बारेको, ए यो छोरीको करीमै हारेको, ए यो छोरीको करीमै हारेको। ए म्याउसुली भारी पुग्यो,
हजुर पुग्यो पुग्यो
पुग्यो, मकै सकिगयो छाँटेर।
है।
म त त्यता हेरेकै छैन, आफ्नै धुनमा एकदम।
भोलि बिहानै आएर मकै गरौँला है। मैको लाग्दैन भर अधुरै भो यो मनको रहर, अधुरै भो यो मनको रहर। आएन बाबा।
जाऊँ। देख्नेले त सीता र राम भन्लान् गरे।
देख्नेले त
देख्नेले त छाया र घाम भन्लान्, हे कलियुगको सीता र राम भन्लान्, घाँसै काट्ने आसी आसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी। कसले गाएको रे यो गीत?
यो गीत खेम सेन्चुरीले,
मोहन खड्का।
खेम सेन्चुरी,
मोहन खड्का,
मोहन खड्का,
शान्तिश्री होइन र? शान्तिश्री, खेम सेन्चुरी, खेम सेन्चुरी दाई।
शान्तिश्री परियार।
अहिले चाहिँ मानसिंह खड्का दाइले गाउनुभएको। अनि पछि ल घाँस काट्न नि आउँदो रहेछ दाइ तपाईँलाई, के नआउला है?
ठुल्लै बनाउँछु है गाँजो। ए यिनी घाँस त बच्चामा हुने बेला स्कुल जानुभन्दा अगाडि एक भरि काटेर घर छोडेर जान्थेँ।
ए बरे यस्ता राउन्ने त होइन होला नि।
ए हजुर,
जङ्गलको घाँस हो।
थाहा छ यो उखालेको फेरि राम्रो देख्छ, नउखालेको राम्रो देख्दैन है।
हे कता गयौ मेरो हजुर, दिल चोरी जाने, दिल चोरी जाने, पर्खिएर मेरो हजुर बस्दैछु म भने वनमा फुल्यो फुल।
मायालाई कति आएको मकै छाँट्नु, मायालाई के कति मकै छाँट्नु जानेको, सानो सानो टिप्नु रहेछ, जो ठुलो छ जो मोटो छ त्यही राख्नु रहेछ क्या।
दुई ए
हाम्रो आमाले भन्नुहुन्थ्यो क्या।
दुई दिनको मेरो हजुर मायाले पार्यो।
अरू बेला हाम्रो गाउँमा यतिखेर गहुँ काटेर दाइँ लाउने हुन्थ्यो, यसपालि त धानै दायाँ लाएर सकेका छैनन् मान्छेले, किन भन्नु न, मौसम खराबीको कारणले।
यसपालि भएन। मौसम खराबीको
दिनदिनै पानी आउँथ्यो रे, त्यही भएर।
यस्तो मकै हुन्छ त यो।
हजुर गएर खिचिदिनु दाइ।
हेर्नु उखालेको कति कालो देखिन्छ।
ताला छम कहाँ छम र सारीमा मकै छाट्न आइरहेछम बारीमा बनकी चरी ए बनकी चरी बनैमा रमायो अन्तै घरबार सँगै जुनी काटौँला भन्ने
मायाले अन्तै घरबार जमायो।
मेरो मायाले अन्तै घरबार जमायो।
हे मकै देख्दा रहर लाग्छ कसम भाछ मलाई फलुन्जन यही बसम बनकी चरी।
बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो।
हे यतै बस्न तिम्रो मन मान्छ र बस्देऊ न त कसको के जान्छ र बनकी चरी ए बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। हे मेरो मायाले अन्तै घरबार जमायो।
हे बस्न मन छ,
बस्न मन छ,
बस्न मन छ सम्बन्ध जोडेर तर जान पाउँदिनौ छोडेर बनकी चरी ए बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो।
हे नहिनम्ला इज्जतै फालेर बसम दुवै बाउ आमा पालेर बनकी चरी ए बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। हे मेरो मायाले अन्तै घरबार जमायो।
हे मकै फल्छ पोलेर खान्छु टिका तिमीले जे भन्छौ त्यही मान्छु बनकी चरी ए बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो।
हे दुःख सुख गरेर खाम्ला नि कहिले बागलुङ कहिले दाङ आम्ला नि बनकी चरी ए बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। हे मेरो मायाले अन्तै घरबार जमायो।
ए चिन्ता लाग्छ दुईवटै घरको तिमी बाहेक मेरो नि छ र को बनकी चरी ए बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने कति साह्रो मायाले अन्तै घरबार जमायो।
हे मेरो पनि को छ ज्यान बाहेकको कोहीले पनि सम्झेनन् लायकको बनकी चरी ए बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। खोइ मेरो मायाले अन्तै घरबार जमायो।
हे तिमी उस्तै म पनि उस्तै भगवानले जुराए दुरुस्तै बनकी चरी, ए बनकी चरी बनैमा रमायो,
सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मेरी मायाले अन्तै घरबार जमायो।
हे उनी गाँसे म पनि गाँसे, धन्न भगवान भेटाइदेऊ एक नासे बनकी चरी, ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ओइ मेरो मायाले अन्तै घरबार जमायो।
हे नबसौँला हामी दुई छुटी, तिमीसित म हुम्ला भिरकुटी बनकी चरी, ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, हे मेरी मायाले अन्तै घरबार जमायो।
आहा।
हे आउला र के हामी दुई छुट्ने दिन, मुटु अनि कलेजी फुट्ने दिन बनकी चरी, ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
सक्यो।
नमस्कार सबैजनालाई टीका सानू युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हिजोका दिनहरूमा जस्तै फेरि पनि आज पनि अर्को रमाइलो भिडियोको साथ उपस्थित भएका छौँ। क्यामेरामा रहेर हामीलाई कैद गर्नुहुने आदरणीय दाइ मानसिंह खड्कालाई धेरै धेरै धन्यवाद छ। यो भिडियो पनि यहाँहरूको रमाइलोको लागि। हामी लकडाउनमा छौँ, तर गाउँघरमा चाहिँ लकडाउन भनेर नपुग्दो रहेछ, काम गर्नै पर्ने, खानै पर्ने, गाई गोरुलाई खुवाउनै पर्ने हुँदो रहेछ। त्यही भएर हामी हिजो अस्ति पराल दाइसक्यौँ, अब बोक्नु छ, अब गहुँ पाक्दैछ, काट्नु छ। अनि यो मकै चाहिँ हाम्रो कान्छी बहिनी हुमाले, अब जाइन बच्चै छ बिचरा, एउटा रोप्नु पर्ने ठाउँमा तिनवटा चारवटा रोप्या रहेछ। त्यो मकै उखाल्न आएको थियौँ।
त्यो कारण के रहेछ धेरै रोप्नुको?
त्यसलाई थाहा नभएर होला बिचरा।
होइन, मलाई थाहा छ।
यस्तो भन्थे, के अरे जाग्दैन कि भनेर रोप्याम, सबै जाग्यो भन्थे। किरा आयो क्या दाइ मुखमा।
केही हुन्न, थोपेर।
अनि के अरे अनि जाग्दैन कि भनेर रोप्या अरे, सबै जागेछ। त्यही भएर अहिले चाहिँ हामीले निकाल्यौँ धनमायाले र मैले। अनि यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई मैले खास गरी यहाँहरूलाई बोर लागिरह होला, यस्ता यस्ता भिडियोहरू मैले अपलोड गरेँ भने थोरै समय भए पनि मुड फ्रेस हुन्छ होला, यहाँहरूलाई गाउँघरको याद आउँछ होला भनेर भिडियो हालिराखेको छु। हिजो अस्तिको एउटा भिडियोमा एकजना आदरणीय व्यक्तिले अत्यन्तै नराम्रो कमेन्ट गर्नुभएको छ। त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला प्लिज। हामीले यो तपाईँहरूलाई एकदमै आफ्नो मान्छे सम्झेर नै हामीले साना साना कुराहरू पनि सेयर गरेको हो। उहाँले चाहिँ एकदम नराम्रो कमेन्ट गर्नुभएको थियो। हामी चाहिँ अहिले यहाँ गाउँबारीमा कुरो गोर्न पनि आएको। खास कुरो भन्ने यहाँहरूलाई थाहा छ होला, कति धेरैजना दाजुभाइ त यहीँ नजिकैको हुनुहुन्छ होला। कान्छु एकछिन नचल न, यहाँ हेर, तिमीलाई हेर, धेरैजनाले हेर्नु भएको छ। ओइ यहाँ हेर न। अनि के अरे हामी चाहिँ कुरो गर्न पनि आएको थियौँ डोकोमा, घाँसको पनि लगभग भारी पुगिसक्यो। दाइले पनि काटिदिनु भयो, मैले पनि काटेँ छिटो छिटो, त्यति ढिला छैनौँ हामी काम गर्नलाई। न्याउसोले पनि अलिअलि काट्नुभयो। अब हाम्रो भारी पुगिसक्यो, हामीसँगै रहनु होला भन्दै अझै पनि हामी अन्य कुराहरू देखाउनेछौँ, हेर्दै जानु होला। माया।
हजुर।
म डोकोमा घाँस हाल्छु, घाँस धेरै भइसक्यो, अब काट्नु पर्दैन। हजुरले मकैबाट सबै एकै ठाउँ खेर्नु, मुठो पार्नु, अनि तपाईँले मकैको मुठो बोक्नु, म घाँस बोकेर जाम। के अरे मकै खान्छ क्या गोरुले, अरे भैँसीले।
यो हरियो भैँसीलाई हाल्ने?
अँ।
हाल्नु न भैँसीलाई, हरियो हाल्यो भने भैँसीले छेर्छ।
हो र? कसम?
कसम हो के?
हामी त खान दिन्थ्यौँ नि त।
हामीले त दिन, हाम्रो भैँसीले सब छेरेर कस्तो खोलै बगाउँथ्यो।
हरियो हालेपछि सुकाएर
बारीको छेउमा यस्तै राख्थ्यौँ, अनि सुकेपछि बटुले लगेर भैँसीलाई दिन्थ्यौँ। अनि मैले एकचोटि थाहा नपाएर नि सब उखालेर लगेर भैँसीलाई हाल्थेँ, कति छेरेर आमाले गाली गर्नु।
पखाला चल्यो, ग्लुकोज पानी खुवाउनु भएन भैँसीलाई।
ए भगवान्, हाम्रो त दिन्थ्यौँ, तर के हो त अचम्मै, हाम्रो फेरि खुवाउँथ्यौँ त।
तर धेरै खुवाइसी होला कि, हाम्रो त अलिअलि हुन्थ्यो कि त्यही भएर।
भयो, यत्तिकै यहीँ छोडिदिउँ न त, सुकायो भोलि सुक्छ लैजाने।
ल म घाँस मात्रै घाँस लग्छु म।
ल भोलि ल पर्सि लैजाउँला है।
ल ल
ढल्यो डोको।
खिचे होइन?
आँखी राखौँ कि छिटो, म त गएर आउँछु।
ए कतै घाँस माथि छ माया, अलि धेरै अघि काटेको। अरू घाँस माथि छ यो। ए माया यो हाल्नु है, अरू घाँस पनि हाल्नु पर्ने छ माथि, त्यो पनि हालिदिनु त।
ओ सिट, यस्तो घाँस त खुवाउनु नि भैँसीलाई,
खुवान्छन् क्या हाम्रो
रन तल पनि मर्ला फेरि।
यो खायो भने भैँसी मर्छ।
अघि।
हजुर।
यो घाँस चाहिँ मैले अघि बिहान आएर काटेको होइन, त्यही भएर धेरै नकाटेको कि त्यहाँ तल।
हजुर। ओहो, तपाईँ त यस्तो घाँस काट्नु जस्तो लागेको थिएन है मलाई त।
लाग्दैन खुबै,
हो कसम,
तपाईँले जति त मैले केही गर्दैन होला।
तपाईँले मैले सोचेकै थिएन कि तपाईँले यति धेरै घाँस काट्नुहुन्छ, घरको काम गर्नुहुन्छ भनेर।
ओ my God, हो र काम गरिदिन्छ नि माया परेको बखतमा।
अहिले आएर थाहा पाएँ नि त। मैले गर्छु जस्तो लाग्छ कि नलाग्छ?
तपाईँले त गर्नुहुन्छ जस्तो लाग्छ मलाई, किन भन्नु न,
किन?
बागलुङमा होइन त्यत्रा 4-5वटा भैँसी छन्, म आफै पनि त गएको छु नि। अनि छोटो समय बसे पनि नगरेर कसले गरिदिने हो र, बडा बिचरा आफैले गर्नु त हो नि। त्यही भएर तपाईँले त गर्नुहुन्छ जस्तो लाग्छ। भनेपछि
मैले त कति धेरै घाँस काट्थेँ। यो त केही होइन, हाम्रो यो त आधी एउटा भैँसी, सानो भैँसीको बाछा पनि अगाउन्न यो घाँसले त हाम्रो बागलुङमा त। यति घाँस काटेर गयो भने त सब घोप्टाइदिन्छन् मलखातमा।
मलघाटमा।
मलखातमा घोप्टाइदिन्छन् आमाहरूले यस्तो घाँस त, यति घाँस। हामी त डोकोमा घाँस बोक्दैनन्, अनि भारीमा ठुलो ठुलो मुठा बनाएर बोक्छन् के,
तिमीलाई लगेर आएँ।
अनि धेरै धेरै बोक्छन्, धेरै धेरै पाल्छन् के भैँसी। यहाँ त खासै नपाल्ने नि भैँसीहरू।
पहिला पहिला पाल्थ्यो यहाँ पनि धेरै सबैले, अहिले अब धेरै जस्ता दाजुभाइहरू विदेश जानुभयो। ए नचाल,
किनभने हान्छ।
अब धेरै जस्ता विदेश जानुभयो। अनि विदेश गएपछि श्रीमतीहरू, भाउजूहरू, आन्टीहरू बजार बस्ने, केटकेटी पढाउने।
ए हामीले त के अरे स्कुल जाने बेलामा घाँस काटेर ढिलो भएर टाँक लाउँदै दौड्थ्यौँ स्कुल।
अहिले त खेतबारी सबै बाँझा भए। हामी पनि सेम हो।
माया, स्कुल जाने बेला उतैतिर एक डोको मल लगेर जाने, किताब डोकोमाथि राखेर होइन।
हजुर। किताब डोको माथि राख्ने, झाङमा लुकाउने, अनि साँझखेरि कपडा सर्ट फुकाल्ने, अनि के अरे घाँस काट्ने, त्यस्तरी आउँथ्यौँ हामी त। धेरै भयो घाँस,
ए नानी, तिमीहरूलाई नि म अहिले यस्तो पिट्छु नि पक।
टिका धेरै भयो घाँस,
अब हुन्छ, सकिन्छ।
धेरै भयो।
म बोक्छु।
आसी खोइ,
यहाँ छ। ए
तिमीले सक्दैनौ?
तपाईँ एक्लै लानुहुन्छ यत्रो घाँस?
यति यति त जा अब। ल भयो, छोड्नु त होइन, म बोक्छु, अड्डाइदिनु है।
ल बोक्नु अब, के म बोकौँ?
ल हो, मैले डोको बोक्न लाएँ। कतिले बोक्नुभयो होला बरै यसरी डोको, याद आउला झल्ली।
मैले पनि बोकेको छु। मैले पनि डोको बोकेको छु।
जाम
घर जाने भारी पुग्यो नानी?
पुग्यो दाइ, पुग्यो।
जाई जाम।
ल जाऊँ।
ए।